दमक भ्यूटावर दमक 3 मा निर्माण भइरहेको यो प्रधानमन्त्रीको निर्वाचन क्षेत्रको भ्यू टावर हो। दाजु नमस्कार।
रमाइलो कुरो है, रमाइलो कुरो।
रमाइलो कुरो बन्दैछ। दमक भ्यू टावरको अवलोकनको लागि नेपाल सरकारको मन्त्री कृष्ण गोपाल महर्जनज्यू उपस्थित हुनुहुन्छ। सहरी विकास मन्त्री कृष्ण गोपाल महर्जनज्यू हुनुहुन्छ अगाडि। दमक भ्यूटावर दमक 3 मा निर्माण भइरहेको छ यो।
गजब
माथिबाट गजब गजब बनिसक्छ नि।
गजब है, गजब। अब 18-19 तला कति हुन्छ?
25 तले हो, अब 18सम्म चाहिँ जान सक्ने।
यो 18 तले कम्ती 18 28 मिटर माथि स्टिल टावर।
जम्मा 100 मिटर हो।
यो त बनिसक्दा त राष्ट्रकै शान हुन्छ। यो जिल्लाको मात्रै होइन, राष्ट्रिय गौरवको हो।
कोरोना सर्दैन होला नि हौ, हत्तेरिका। चेतना कोरोना सर्दैन।
अहिले बुझ्दै गरेर के अरे कोरोना डाइभर्ट गरे पनि पछि भ्यू टावर भन्छ, माथि मान्छे हेर्ने माथि गएर हेर्ने सबै हेरेर त्यस्तै ढङ्गबाट प्रचार
टावर।
त्यो होइन, अघि त्यो प्रेजेन्टेसन हेऱ्यो नि, त्यसमा त हामीलाई त क्लियर भयो, त्यो त भव्य छ नि।
गर्दैछ।
यो निर्माण व्यवसाय चाहिँ गजब रहेछ।
उहाँलाई चाहिँ केही थिएन, हामीलाई चाहिँ डर थियो। तपाईँलाई डराउनु हुँदैन थियो नि त, हामी पो डराएको थियौँ। तपाईँलाई केही हुन्थ्यो हुँदैन, तपाईँ त डराउनै हुँदैन थियो नि।
आमै छिरिन्छ है, छिरिन्छ। ला जुत्ता छिरो।
कसको जुत्ता छिरो?
उहाँ हो, थाम्दैन हौ, जाम।
थाम्छ थाम्छ,
नथामेर होइन, छिराउनु भयो क्या खुट्टा।
यत्तिको थाम्दैन। यो टेस्टिङ गर्दाखेरि हेर्नुपर्छ होइन, टेस्टिङ गर्दाखेरि नयाँ प्रविधि हाइड्रोलिक टेस्टिङ गरेको गेट बनाउनु चाहिँ दबाब पहिला बाह्र एमएम गर्दाखेरि ओके हुन्छ अरे, तर गेटमा चाहिँ दबाब यो पाइलिङ गर्दाखेरि त्यो हाइड्रोलिक पहिला चाहिँ अर्को प्रविधि थियो अरे मेसिनमा, अहिले हाइड्रोलिक प्रविधि गरेर चाहिँ 10 लाख गरेको
यसो हल्ला नगरिदिउँ ल।
यहाँ चाहिँ किन खाली भयो?
थाम्छ थाम्छ, हल्लेको मात्रै हो, त्यो बधाई अलिकति उ भएर।
यो अब बर्तन छैन, यसको के सिस्टम छ। उयो उठाउने होइन, उठाउँदैन होइन, उठ्दैन।
उठेर उठ्दैन अब तल गइसक्यो।
अब यो लेभलले अब यहाँ कहाँ प्लास्टिक हुन्छ त्यो गर्ने।
यो आउँदैछ नि त्यसरी यसरी।
के भन्नु न, के गर्नु अब? यो हुँदैछ, गर्ने कुरा हुँदैछ।
के भयो?
यो के गर्नु? अब
म त्यही भए पनि धेर आउँछु। उतातिर घर बनाएको थाहा छैन मलाई। उता काउन्टर त्यो घर बनाएको मलाई थाहा छैन। हिँड्छु म अगाडि सिधै।
यो भएर एउटा आफ्नै एउटा इतिहास यो एउटा नयाँ नवनिर्मित नयाँ निर्माण भइरहेको गइरहेको जसको नामै
होइन हौ, त्यो यो काम गर्ने आउँदा त्यो गर्ने हुँदा यो यस्तोमा आउँदा लाउने हो क्या त्यो।
मल्टी एउटा चाहिँ हरेक तल्लामा हरेक
कडा बोल्ने मान्छे।
मासु उचाल्ने बढ्ने त भएन। मसारो।
कस्तो अहिले
ठाउँ दमक तर बनिरहेको भ्यू टावर नेपालकै पहिलो भ्यू टावर। त्यसकारण यो नेपालको एउटा गौरवको परियोजना हो। यो हाम्रो एउटा सम्पूर्ण नेपालीहरूको एउटा गौरवको परियोजना हो। त्यसकारण यो परियोजनालाई सफल गर्न सबै तह र क्षेत्रबाट चाहिँ सहयोग गर्नुपर्छ। त्यसमा तपाईँ सञ्चार क्षेत्रको तर्फबाट तपाईँ सञ्चारकर्मीहरूको पनि यसमा त्यतिकै माया, सहयोग र सद्भाव हुनुपर्छ। यसलाई सकारात्मक ढङ्गले लिएर चाँडो से चाँडो अगाडि यो सम्पन्न गर्नको लागि सबैलाई चाहिँ मतलब चाहिँ घचघच्याउनु दिनुपर्छ। निर्माण व्यवसायी मेरो छेउमै बस्नु भएको छ, मैले उहाँले भनिरहेको छु, यो तपाईँको लागि एउटा ऐतिहासिक जिम्मेवारी हो। इतिहास निर्माण गर्ने मौका पाउनु भएको छ। यो मतलब पाएको जिम्मेवारी कुशलतापूर्वक तपाईँले पुऱ्याउनुहोस्। सरकारको तर्फबाट म संलग्न भएको चाहिँ सहरी विकास मन्त्रालय त्यसको चाहिँ जिम्मेवार मन्त्रालय हो। यो मन्त्रालयले तपाईँहरूलाई यहाँ काम गर्न कुनै चिजले अप्ठ्यारो आयो भने हामीलाई भन्नुहोस्, त्यसको लागि सम्पूर्ण रूपमा मन्त्रालय सहयोग गर्न तयार छ। आर्थिक कारणले यो बन्न सकेन भन्ने स्थिति म सुन्न पनि चाहन्न। तपाईँले कति नपुग्ने कति चाहिने हो त्यो मतलब चाहिँ हामी त्यो व्यवस्थापन गर्छौँ, तर यो काम चाहिँ समयमा कम्प्लिट गर्नु यो हामी सबैको चाहिने सबैको एउटा चाहिँ जिम्मेवारी, यो कुनै व्यक्तिको होइन, एउटा राष्ट्रको एउटा गौरव हो यो। त्यस कारण यो गौरवशाली परियोजना सफल बनाउने, त्यसमा पनि झापालीहरूको लागि त्यो एउटा अझ थप गौरवको विषय छ। त्यस कारण यसमा कहीँ कतै पनि राजनीतिको चाहिँ गन्ध पनि आउनु पनि हुँदैन। यस्ता विषयमा एबभ the politics, राजनीतिभन्दा माथि उठेर हामी सबै झापालीहरू र सिँगै मुलुकको एउटा गौरवको परियोजना हो। यसलाई सफल गर्न सक्यो भने यो जुन दिन यो कम्प्लिट हुन्छ, यसले राष्ट्र आन्तरिक पर्यटनको विकासको त कुरै नगरौँ, यसले चाहिँ दक्षिण भारत र चाहिँ अन्तर्राष्ट्रिय पर्यटनको विकाससहित मुलुकको अर्थतन्त्रमा समेत यसले चाहिँ ठुलो प्रभाव पार्न सक्छ। त्यसकारण यस्तो गौरवशाली परियोजना भएको हुनाले यो कसरी बनिरहेको छ, यसको चाहिँ बनाएको स्टाइल के हो कसो हो भनेर सिधै हामी मन्त्रालयको सचिव हाम्रो रमेश प्रसाद सिंहजी लगायत हाम्रो डाइरेक्टर साहबहरू सबै अफिस सहरी विकास मन्त्रालयको टिम नै हामी मन्त्रालयमै बसेर धेरै रिपोर्टिङ हामीले पाइरहेका छौँ, सुनिरहेका छौँ। तर स्थलगत रूपमा स्थिति के हो त भन्ने हेर्नकै लागि पनि आज हामी यहाँ आयौँ। निर्माण भइरहेको कामको ब्रिफिङ सुन्दा र स्थलगत रूपमा यही ठाउँमा आएर हेर्दा म उत्साहित भएको छु र अझ मलाई उत्साहित बनाउनलाई यसलाई कम्प्लिट गरेर अब यसको चाहिँ उद्घाटनको क्रममा फेरि पनि आउन सक्छु, तोकिरहेको र पाएको समयमा यसलाई कम्प्लिट गर्ने काममा चाहिँ निर्माण व्यवसायलाई पनि मेरो अनुरोध छ। र यो साइटमा हेर्दा नै हाम्रो डाक्टर साहबलाई पनि यसको चाहिँ विशेष ढङ्गले चाहिँ राष्ट्रले यसको चाहिँ निगरानी गरेर यसलाई समयमा सकाउन हामी सबैले पहल गर्छौँ। सबैको लागि।
अरू योजनाको आज हेर्नुभयो मन्त्री कस्तो थियो, अहिलेसम्मको काम कतिको सन्तोषजनक थियो, कोभिडले कतिको प्रभाव छ त्यो थोरै भनिदिनुहोस्।
अब कोभिड त अब एक खालको चाहिँ नि यो पार्ट अफ the life. Covid त अब के त भन्दाखेरि अब लिभिङ टुगेदर, डरेर भागेर केही हुनेवाला छैन। अब यससँग यसलाई जित्ने हो, सकेसम्म कोभिड कसैलाई नहोस् भन्ने कुरामा सतर्क हुने हो, भयो भने नडराइकन यसलाई जित्ने हो है। त्यसैले यो सँगसँगै हिँड्ने तर भेटघाट नगर्ने, डरले कहाँ भाग्ने। त्यस कारण अहिले पनि हामी एउटा चाहिँ नि उत्साहका साथ यो निर्माण प्रक्रियामा जुटिरहेका छौँ। आज हामी यहाँ जुन उद्देश्यले चाहिँ यहाँ आएका छौँ, यहाँको यो सहरी विकास मन्त्रालय अन्तर्गत सञ्चालित परियोजना अन्तर्गत बाटोहरूको निर्माणदेखि अनि त्यसपछि गएर आयुर्वेदिक एउटा चाहिँ हस्पिटलको पनि सन्तोषजनक ढङ्गले निर्माण भएको मैले पाएँ, जसलाई चाहिँ नि सम्माननीय प्रधानमन्त्री स्वयं केपी शर्मा ओलीज्यूले नै यसको चाहिँ शिलान्यास गरेको पाइयो। अब त्यसपछि आएर यहाँ चाहिँ सुरक्षित नागरिक आवास र फुसको ठाउँमा जस्ताका घरहरू पनि जसले घर प्रयोग गरेर बसिरहेका छन्, ती घर प्रयोग गर्ने नागरिकहरूसँगै चाहिँ एउटा खुसियाली सहकार्य गर्ने मौका पनि पाएँ। यो पनि राम्रो खालको अगाडि बढिरहेको मैले यहाँ पाएँ। र त्यस्तै चाहिँ अब एउटा चाहिँ सभा हल पनि व्यवस्थित ढङ्गले निर्माण भइरहेको छ। अब त्यो सभा हल सँगसँगै यहाँको चाहिँ नि हामीले चाहिँ जति पनि चाहिँ यहाँ भइरहेको विकास निर्माणको क्रममा अन्तिममा हामी यहाँ अहिले यो दमकमा भइरहेको यो चाहिँ भ्यू टावर यसलाई हामी हेर्दैछौँ भने एउटा मल्टी तल्लाको चाहिँ एउटा बस पार्क जस्तो हुन्छ भन्ने तयार भइसकेको स्थिति छ। एरिया कस्तो छ भन्ने मलाई कन्फ्युजन थियो। कतिफेर चाहिँ मलाई धेरै भनिरहनु भएको थियो, यो एरिया एकदम ठिक छ मानिसहरू, जाउँ एकचोटि हेर्दाखेरि स्पेस पुग्छ, ठाउँ एकदम राम्रो छ। यो पनि नेपालकै पहिलो मल्टी तल्ला चाहिँ नि भएको चाहिँ बस पार्क। त्यस्तो बस पार्क त्यो पनि नेपालकै पहिलो भन्दाखेरि त्यो पनि राष्ट्रिय गौरवकै परियोजना हो। त्यसको डिपिआर तयार भइसकेको स्थिति र त्यसको चाहिँ भौतिक मतलब त्यसको चाहिँ स्थिति के छ भनेर हेर्दा स्थिति एकदम अनुकूल ठाउँमा परिरहेको छ। अब त्यसलाई चाहिँ नि अब त्यही डिपिआरकै आधारमा बनिसकेको चाहिँ डिटेल मतलब चाहिँ प्रोजेक्ट एउटा चाहिँ नि रिपोर्टलाई हेर्दाखेरि त्यो ठाउँ पनि उपयुक्त चाहिँ हाइवेको छेउमा र त्यो पनि नेपालमै पहिलो बहुतल्ला चाहिँ बस पार्क बन्ने भनेको कुरो त्यो पनि एउटा अर्को राष्ट्रिय गौरवको परियोजना हुनेछ। त्यसलाई पनि अब हामी तुरुन्तै थालनीको प्रक्रियामा अगाडि बढाउँछौँ। आज हेर्दा म त्यसबाट पनि सन्तुष्ट भएँ।
धन्यवाद। धन्यवाद तपाईँ सर।